मुगु जिल्लाको पूर्वी भेग स्थित मुगुम कारमारुङ गाउँपालिका 2 मा पर्ने प्राकृतिक सुन्दरताको भण्डारका रूपमा रहेको ठुलो कोइकी क्षेत्र प्रचार प्रसारको अभावले ओझेलमा परेको छ। समुद्र सतहबाट करिब 4500 मिटरभन्दा माथिको उचाइमा अवस्थित ठुलो कोइकी पुग्ने जो कोहीलाई पनि साँच्चै स्वर्ग नै हो कि भन्ने भान हुन्छ। बीचमा लमतन्न परेको फराकिलो पाटन, चारैतिर अनौठा आकारका हिम चुचुराका दुर्लभ दृश्य जति हेरे पनि धित नभर्ने भएकाले फर्किन समेत मन लाग्दैन। यति सुन्दर ठाउँको चर्चा अहिलेसम्म न त कुनै सञ्चार माध्यमले गरेको थियो, न त यसका तस्बिरहरू कसैले हेर्न पाएका थिए। मुगु जिल्लाकै यार्साको भण्डार र धार्मिक तीर्थस्थल समेत रहेको ठुलो कोइकी पुग्न गमगढीबाट 4 दिनको बाटो हिँड्नुपर्ने हुन्छ। तिब्बतको सिमाना नजिकै रहेको यस ठाउँमा माटो र ढुङ्गाका उभिएका मानिस जस्ता देखिने अनौठा र दुर्लभ दृश्यहरू देख्दा झनै अचम्म लाग्ने गर्छ। रारा तालले चिनाएको मुगु जिल्लामा सोधखोज गर्दै जाँदा अन्य ठाउँ समेत भेटिन थालेपछि मुगुवासी हर्षित भएका छन्। मुगुमा पर्यटकीय थुप्रै ठाउँ हुँदा पनि जिम्मेवार व्यक्तिले चासो नदेखाएका कारण यस्ता ठाउँ ओझेलमा परेको कुरा स्थानीय दुखेसो पोख्छन्।
अब यति राम्रा सुन्दर डाँडापाखाहरू छन्, अब यहाँ बहु अब चिस्तिमहरू छन्, अब यसको प्रसार प्रसारमा यहाँका नेताहरूले पनि ल्याउन सकेनन्।
पाटन वरपर साना ठुला पानीका दह समेत देख्न पाइने कोइकी क्षेत्रमा चौरी र घोडा चरेका मनमोहक दृश्यले घर फर्किन समेत मन लाग्दैन। प्रसिद्ध तीर्थस्थल लगायत थुप्रै विशेषता भएका कारण कोइकी क्षेत्रको ठुलो महत्त्व रहेको कुरा मुगुम कारमारुङ गाउँपालिका प्रमुख छिरिङ क्याप्ने लामा बताउँछन्।
सबैभन्दा राम्रो खालको यो यार्चा गुम्बा पनि कोइकी हिमालमा पाउने ठाउँ पनि प्रकृतिले त्यसको मान्छे जस्तो, त्यसको मूर्ति जस्तो, कस्तो गुम्बा जस्तो बनाएको त।
गमगढी नाक्चे लाग्न सडक निर्माणका साथै ठुलो कोइकी हिमालको व्यापक प्रचार प्रसार गर्ने हो भने पर्यटकको आगमनले समृद्ध कर्णाली प्रदेश बन्नमा थप टेवा पुग्ने बुद्धिजीवीहरूको ठहर छ। कविराज कार्की, नेपाल टेलिभिजन, मुगु।